सबैजनालाई नमस्कार। आज हामी सार्वजनिक व्यवस्थापनले के काम गर्छ त यसको बारेमा छलफल गर्छौँ र तपाईहरुलाई सार्वजनिक व्यवस्थापनका कार्यहरू के हुँदो रहेछन्, यसको कार्यक्षेत्र के हुँदो रहेछ, त्यसलाई सहज बनाउने र बुझाउने कोसिस गर्नेछु। सार्वजनिक व्यवस्थापन सरल रूपमा सार्वजनिक व्यवस्थापन भनेको के हो त्यसलाई डिफाइन गर्नुहोस्। सार्वजनिक व्यवस्थापन आम नागरिकसँग सरोकार रहेको विषय हो। सार्वजनिक निकायले सार्वजनिक हितको, आम नागरिकको हितको लागि गर्ने नियमित, आकस्मिक र विकासात्मक कार्यलाई व्यवस्थित गर्ने कार्य नै सार्वजनिक व्यवस्थापन हो। अझ यसलाई ब्रोड रूपमा अहिले भन्न चाहनुहुन्छ भने राज्य संयन्त्रसँग रहेको कोएर्सिभ पावर, त्यसै गरेर निजी क्षेत्रसँग रहेको इकोनोमिक पावर र नागरिक समाजसँग रहेको सोसियो पावरलाई व्यवस्थित गर्ने एउटा कला नै सार्वजनिक व्यवस्थापन हो। यसले चाहिँ आम नागरिकहरूको हित कल्याण गर्दछ भनेर यसलाई सरल सार्वजनिक व्यवस्थापनलाई केही डिफाइन गर्नुहोस्। त्यसपछि अब यसले के काम गर्छ भनेर तपाईहरुलाई सजिलो बनाउनको लागि सार्वजनिक व्यवस्थापनका कार्यहरूलाई सबभन्दा बेस्ट आइडिया भनेको राज्यका निर्देशक सिद्धान्तहरू जुन छन् चारवटा, तिनीहरू नै सार्वजनिक व्यवस्थापनका कार्यहरू हुन्, कार्यक्षेत्रहरू हुन्, त्यो नै गर्नुपर्दछ। त्यही कुराहरू बुझ्नुभयो भने एकदम सहज हुन्छ बुझ्नलाई। अब पहिलोमा जस्तो राजनैतिक कार्य, जस्तो राजनैतिक उद्देश्य हुन्छ सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्र अन्तर्गत राजनैतिक कार्यहरू गर्दछ। जस्तो राजनैतिक कार्यहरू गर्दा यसमा 8वटा पोइन्टहरू डिफाइन गरेका छ। त्यसमध्ये अब तपाईले जान्नु पर्यो जस्तो देशको नेपालको जस्तो स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, त्यसै गरेर स्वाधीनतालाई सर्वोपरि राख्ने हैन, त्यसलाई कायम राख्ने चाहिँ एउटा काम हुन सक्छ राजनैतिक कामको। त्यसै गरी राष्ट्रपछि अब नागरिकको जीव धन सम्पत्ति र स्वतन्त्रताको संरक्षण गर्ने कुराहरू हुन्छन्। त्यसपछि सिस्टमहरूको संरक्षण गर्ने कुराहरू हुन्छ, जस्तो कानुनको शासनका कुराहरू, मौलिक हक अधिकार, मानव अधिकारका कुराहरू, लैङ्गिक समानताका कुराहरू, समानुपातिक समावेशीकरण, सामाजिक न्यायका कुराहरू, तिनीहरूलाई कायम राख्नु पनि हुन्छ। अर्को राष्ट्रिय जीवनका हरेक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य स्थापना गर्नु चाहिँ अर्को काम हुन सक्छ। त्यसै गरेर सङ्घीयतालाई चाहिँ सङ्घीय एकाइहरूबीच चाहिँ उनीहरूबीच सुमधुर सम्बन्ध कायम गर्नु त्यो पनि अर्को कार्य हुन सक्छ। त्यसै गरेर स्थानीय स्वायत्त शासनका कुराहरू विकेन्द्रीकरणका आधारमा चाहिँ शासनलाई समानुपातिक सिद्धान्त आत्मसात गर्ने कुराहरू, त्यसै गरेर लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सिर्जना सुनिश्चित गर्ने कुराहरू हुन सक्छ। त्यसै समग्रमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने चाहिँ यसको सार्वजनिक व्यवस्थापनको राजनैतिक उद्देश्य चाहिँ हुन्छ। त्यसै गरेर दोस्रो पोइन्टको रूपमा रहेको छ सामाजिक सांस्कृतिक उद्देश्य। यसले समेट्ने बुँदाहरू चारवटा विशेष बुँदाहरू त्यहाँ टिपिएको छ। त्यस अन्तर्गत चाहिँ जस्तो धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन यी आधारमा चाहिँ हुने कुनै पनि किसिमका शोषण हुन सक्छ, विभेद, अन्याय हुन सक्छ। त्यसको आधारमा हुने विभेद, शोषण, अन्यायको चाहिँ अन्त्य गर्नु चाहिँ सामाजिक सांस्कृतिक उद्देश्य अन्तर्गत पर्दछ। जस्तो सभ्य र समतामूलक समाजको निर्माण गर्नु दोस्रो काम हुन सक्छ। त्यसै गरेर राष्ट्रिय गौरवका कुराहरू हुन सक्छन्, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मानका कुराहरू हैन, अनुशासन, मर्यादा, सिस्टम बसाल्ने कुराहरू चाहिँ बसाल्ने अर्को कामहरू हुन सक्छ समाजमा। त्यसगरी सांस्कृतिक विविधताको सम्मान गर्ने कुराहरू हुन सक्छ, समाजमा चाहिँ एकबद्धता कायम गर्ने कुराहरू चाहिँ अर्को पोइन्ट हुन सक्छ। यो कुराहरू चाहिँ सामाजिक सांस्कृतिक उद्देश्य अन्तर्गत। अब तेस्रो पोइन्ट अब के गर्छ सार्वजनिक व्यवस्थापनले? आर्थिक कार्यहरू गर्छ। जस्तो अब तीन खम्बे अर्थनीतिका कुराहरू तपाईहरुलाई थाहै छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा चाहिँ यसले चाहिँ आर्थिक समृद्धि हासिल गर्छ हैन, एउटा त्यो कुराहरू जान्नु पर्यो। त्यसै गरेर आर्थिक वृद्धि हासिल गर्छ र त्यसलाई चाहिँ आर्थिक विकासमा कन्भर्ट गर्छ र प्राप्त उपलब्धिहरूलाई चाहिँ त्यो आर्थिक विकासबाट प्राप्त उपलब्धिलाई चाहिँ समन्यायिक रूपमा चाहिँ वितरण गर्ने कार्य गर्छ। त्यसपछि शोषण रहित समाजको निर्माण गर्ने कुराहरू हुन्छ। अब राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर, स्वतन्त्र, उन्नतशील बनाउने कामहरू गर्छ र लास्टमा समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने काम गर्दछ। यो चाहिँ तेस्रो कुराहरू हुन सक्छ आर्थिक। अब चौथो पोइन्ट अन्तर्गत राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध मेन्टेन गर्ने कुराहरू पनि यस अन्तर्गत सार्वजनिक व्यवस्थापनको कार्यहरू अन्तर्गत पर्छन्। जस्तो नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताका कुराहरू र राष्ट्रिय हितको रक्षा गर्ने कुराहरू। जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्दाखेरि चाहिँ सार्वभौम समानताका आधारमा चाहिँ सम्बन्ध स्थापना गर्ने, विश्व समुदायमा चाहिँ देशको सम्मान, देशको शिर उच्च राख्ने कुराहरू यो चाहिँ हुन सक्छ। यी चारवटा कुराहरू तपाईहरुले जान्नुभयो भने चाहिँ सहज हुन्छ र अन्य थपहरू तपाईहरुलाई लागेका कुराहरू पनि अन्य कुराहरू भनेर वातावरण संरक्षणदेखि लिएर अरू कुराहरू तपाईहरुले केही थपेर चाहिँ यो टपिकलाई सिम्पल बनाउन सक्नुहुन्छ। सजिलै बुझ्नुहोस्। हस् त, धन्यवाद।